अब खान थालेपछि बोल्नु नपरे हुन्थ्यो भनेर म त्यति मिठो छ अन्डा।
त्यो माछाको अन्डा त कहाँ अनि
लर्तले कहाँ खानु होइन।
यो त अनि
चिकन रोस्टहरू ठुल्ठुलो ल्याएर राख्थेँ क्या,
हजुर
त्यसको माथिबाट मट्टीतेल हालिदिइरहेको हुन्थ्यो क्या। सुटिङमा अरूले खाइदिन्छ, गोजीमा पैसा हुने धनी हुन्छ जस्तो लाग्दैन थियो क्या।
हजुर,
थालभरि मासु हुने चाहिँ धनी जस्तो लाग्थ्यो क्या। त्यस्तै आज धनी फिल भइरहेको छ, माछा पनि मासु पनि है।
धनी फिल भइरहेछ।
कुखुराको जाँते कलेजो चाहिँ बच्चाले खानु हुँदैन,
ओ
सुँगुरको कान जिब्रो चाहिँ खानु हुँदैन भन्थे।
हुँदैन,
किन रहेछ भनेको मिठो हुँदो रहेछ,
मिठो कुरो चाहिँ केटाकेटीलाई दिनु हुँदैन, फेरि फेरि माग्छन्।
दिनु हुँदैन भनेर यिनीहरू पल्किन्छन्।
हो
अनि प्रडक्सनले खर्च त ठुलै राखेको रहेछ कि, भात दिनलाई नै यत्रो ठुलो कलाकार राखेको रहेछ।
हजुर,
टेरिका। अनि भैँसी मारेको दिन त तपाईँको भात नै पर राखेर मासु मात्रै थालमा राखेर झमझम।
कहिले पैसा कमाउनु र एक प्याकेट डल्लै चाउचाउ किन्ने।
सिरियलमा हेरेको थिएँ कि खोलै खोला हिँडेर गएपछि पुरा ध्यान गर्ने ठाउँ आएको थियो नि त। खोलै खोला गएको पर धिमाल बस्ती पुगेको थियो।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कार्यक्रम सानो आकाशको यो पहिलो श्रृङ्खला लिएर म कार्यक्रम प्रस्तोता लक्षणा राई उपस्थित भइसकेको छु। कार्यक्रम सानो आकाशमा हामी विभिन्न विधाका व्यक्तित्वहरूलाई ल्याउनेछौँ अनि सँगै बसेर हामी केही खानेकुराहरू खाँदै हाम्रो बाल्यकालको सम्झनाहरूलाई कुराकानी गर्नेछौँ, तिता मिठो अनुभवहरू पनि साट्नेछौँ र तपाईँहरूको पनि सानो छँदाको सम्झनाहरूलाई यस कार्यक्रम सानो आकाश मार्फत सम्झन सक्नुहुनेछ। आज कार्यक्रममा पहिलो अतिथिको रूपमा एकदमै लोकप्रिय राष्ट्रिय स्तरका हास्य कलाकार विल्सन विक्रम राई उर्फ तक्मे बुढा, साथै फुर्के नम्बर 1 का कलाकार विशाल लिम्बू उर्फ फर्सी टाउके हुनुहुन्छ र दाजुहरूलाई मैले यही पछाडि देखिरहनु भएको पोखरीको एकदमै फ्रेस अनि अर्ग्यानिक माछा नै बनाएर हामी खाँदै कुराकानी गर्नेछौँ। आउनुहोस् है त। लु दाजुहरूलाई स्वागत सुरु गरौँ है।
सुरु त सुरु गरौँ, के सुरु गरौँ? गफ गर्नु सुरु गरौँ कि खान सुरु गरौँ? क्यामेरा तेर्साइरहेछौँ तिन चारवटा।
गफ गर्दै खाँदै गर्नुपर्छ नि।
हो हो त, ए ल ल सुरु गरौँ नि त।
हजुर, लु एकचोटि त हुँदैन पो त। ल
अब गफ चाहिँ अब
ए हजुर, यो ए हुन्छ हुन्छ
सजिलो पो रहेछ यो, यस्तै कार्यक्रमहरूमा बोलाइरहे त घरमा भात पकाउनु पर्दैन।
हुन्छ हुन्छ, ल नलजाइकन लिनुभयो हुन्छ है।
ल ल ल ल ल गुड।
ल
यो चाहिँ माछाको अन्डा बहुत मनपर्छ।
हजुर,
यो त लेभलकै छ नि।
ठिक छ।
ठिक छ, एकदम ठिक छ। अब यो खान थालेपछि बोल्नु नपरे हुन्थ्यो भनेर म त्यति मिठो छ। यो सुरु गरौँ न, बोल्दै गरौँ, के के हो कुरो गर्दै गरौँ, बेसरी मिठो रहेछ हौ।
हजुर हुन्छ। अलिकति हाम्रो विशाल दाजुलाई चाहिँ पापड पो पुगेन होला हौ।
ओहो, अहिले विशेष पापड भन्दा पनि हामी अरू आइटमबाटै
मन मजा गरौँ होइन। मिठो छ,
फेरि आज बहिनीले भेराइटी नि। आम्मामामा,
बहुत राम्रो बनाउनु भएछ यो।
माछाको अन्डासम्म छ भने सकिएन। त्यो माछाको अन्डा त कहाँ अनि
अन्डा लर्तले कहाँ खानु होइन,
यो त अनि
खान्की छ, खान्कीमा दम छ।
एकदम
यो दाल खाने नै हो नि होइन?
हजुर,
ए सुटिङको लागि देखाउने मात्रै हो भने त खानु भएन नि त। किनभने सुटिङतिर चाहिँ कति पहिला पहिला हामी सुटिङ गर्थ्यौँ, चिकन रोस्टहरू ठुल्ठुलो ल्याएर राख्थेँ क्या,
यो हजुर हजुर,
त्यसको माथिबाट मट्टीतेल हालिदिइरहेको हुन्थ्यो क्या। सुटिङमा अरूले खाइदिन्छ राति, अनि कति बेला लाइटिङ चेन्ज गर्दा खाइदिन्छ, थाहा हुँदैन। त्यही भएर यसो अलिअलि मट्टीतेल छर्किदिएको हुन्थ्यो। त्यही भएर सोधेको नि भाइ यहाँ पनि
ए
आम्मामामामामा, दाल हो दाल खानु त।
हो दाल त दालै छ।
हो
दालमा पनि अनि तपाईँको चाहिँ
यो त यतिको भनिसकेपछि त
के हो, यसमा पनि पो अरू अरू चिज पनि हालेर छ।
ठिक छ, कुरा गरौँ, कुरा पनि गरौँ, भात सकेला जस्तो भयो भन्नु त।
हजुर
यो थाक्सा लिएँ है म चाहिँ,
हजुर हुन्छ हुन्छ, लिनुहोस् न।
चट्ट सर्लक्क परेको 3 पिस है।
पहिला पहिला चाहिँ मलाई सानोमा कस्तो लाग्थ्यो भने ठुलो भएर धनी हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि, तर धनी चाहिँ कस्तो धनी भने गोजीमा पैसा हुने धनी हुन्छ जस्तो लाग्दैन थियो क्या।
हजुर हजुर,
थालभरि मासु हुने चाहिँ धनी जस्तो लाग्थ्यो क्या। त्यस्तै आज धनी फिल भइरहेछ, माछा पनि मासु पनि है।
धनी फिल भइरहेछ आज पुरै।
माछाको अन्डा त छ।
अनि हाम्रोतिर चाहिँ सबैतिर हुन्थ्यो होला त्यो माछाको अथवा मासुको घरमा केही काट्यो भने कुखुराको जाँते कलेजो चाहिँ बच्चाले खानु हुँदैन,
ओ
सुँगुरको कान जिब्रो चाहिँ खानु हुँदैन भन्थे।
हुँदैन,
किन रहेछ भनेको मिठो हुँदो रहेछ,
मिठो कुरो चाहिँ केटाकेटीलाई दिनु हुँदैन, फेरि फेरि माग्छन्।
दिनु हुँदैन भनेर यिनीहरू पल्किन्छन्।
हो
अनि माग्यो भने त त्यो चिज दिनको लागि त डल्लै सुँगुर लडाउनु पऱ्यो, डल्लै कुखुरा लडाउनु पऱ्यो भन्ने भएको भएर त्यो ट्याक्टिस रहेछ क्या।
प्र्याक्टिस हुँदो रहेछ।
खासमा हुँदो रहेछ, केही हुँदैन रहेछ। यो अहिले यसो विचार गरेको अहिलेको अब हाम्रो छोराछोरीलाई त्यसो भने त कुट्छन् पो होइन।
हो नि, त्यही त।
कहाँ कहाँ लेखेको छ भनेर गुगलमा सर्च गर्न थाल्छन्, हामीले कहाँ सर्च गर्नु त्यति बेला। त्यसले गर्दा अरू केही भन्नु थियो कि भात सक्न आँटी लाग्छ क्या भात
हामी यसो दाजुलाई भात,
होइन, म चाहिँ आज बोल्ने भन्दा पनि अलिकति खाने कार्यक्रममै बिजी भएँ। अब यतिको टेस्टी त
अथवा नि।
त्यही त आज खाँदै हामी मगाइदिउँ है। यहाँनिर खाना चाहिँ अलिकति
मासु त
गाह्रो त गाह्रै काम हुँदो रहेछ खाँदै बोल्नलाई त, नाइ त
यो
भयो आमामामा।
भनिँदैन।
ए साँच्चै
होइन भयो भयो
ए
आज त क्यामेरा पनि छ नि त हौ, अनि म त बिर्सिरहेको रहेछु नि।
हस् हजुर, अनि thank you हजुर। होइन प्रडक्सनको खर्च त ठुलै, प्रडक्सनले खर्च त ठुलै राखेको रहेछ कि, भात दिनलाई नै यत्रो ठुलो कलाकार
हजुर
होइन
राखेको रहेछ। अनि यो दिदी त त्यो सिरियलमा खेल्ने दिदी आएर दिनुहुन्छ अनि
हजुर,
अनि
भनेपछि त पकाउनु चाहिँ कसले पकाएको?
ठुलो ठुलो मान्छेले पनि पकाउनु भएको। यस्तो सानोको कुराहरू गर्दै गर्दाखेरि यता खाँदै हुनुहुन्छ, तर पनि मैले डिस्टर्ब गर्न चाहेँ हाम्रो आदरणीय दाजुलाई।
ल
सानोमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो हौ तपाईँ? यसो हेर्दै गर्दा हिँडाइ लवाइ खवाइ हेर्दै गर्दाखेरि।
होइन, म सानोमा पनि म खानेकुरामा चाहिँ त्यस्तो धेरै झगडालु चाहिँ थिइनँ, जे पनि मजाले खाने।
हजुर हजुर
मलाई अब मासु त यस्तो थियो, अब सानोमा त्यस्तो धेरै हामी पुरानो मान्छे त होइन, तैपनि अब हामीले अलिकति पुरानो चिज पनि भोग्नु पाइयो कि थोरै
हजुर, यो यता पास। हजुर हजुर,
बिचमा परियो नि त हामी,
थोरै थोरै भए पनि। तर अब स्पेसली मासु माछा खानुको लागि घरमा पाहुना आउनु पर्थ्यो, यी चाडपर्वै आउनु पर्थ्यो कि
कि मामा आउनु पर्थ्यो। सरी है, एउटा यो लेफ्ट ह्यान्ड भयो, दिँदै गर्नु न अर्को एकचोटि।
होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने हामी दसैँमा मासु पकाउने भनेर सखुवाको दाउरा खोज्नु जान्थ्यौँ कि, अनि जति त्यो सखुवाको दाउरा बोकेर उकालो चढ्दै गर्दा त्यो थकान त्यो पीडा चाहिँ दसैँको मासुमा मासु भनेर सम्झेर उकालो तपाईँको 2 घन्टा बोकेर ल्याउँथ्यौँ कि मासु सम्झेरै नि।
है पुरै मासु सम्झेरै बोलाउँथ्यो।
अनि चट्ट अब सप्तमी आयो होइन, नवमी दशमी भन्थ्यो नि, त्यो के दिनमा मात्रै मार्छ के।
हजुर
अनि सबैभन्दा अगाडि चाहिँ एउटा के सप्तमी के दिनमा चाहिँ कुखुरा मार्थ्यो क्या, आमामा त्यो घर छेप्ने दिनमा
हजुर
टेरिका। अनि भैँसी मारेको दिन त तपाईँको भात नै पर राखेर मासु मात्रै थालमा राखेर झमझम ताल पर्दा त त्यहीँ सुतिन्थ्यो हौ, अब उठ्नु सकिन्छ अनि त्यस्तो थियो नि। अब अहिले त हेर्नु न भेराइटी, अब हेर्नु तपाईँले आज माछाको अन्डा, सुँगुरको मासु, माछा, अब दालमै के के हाल्नुभएछ आज,
हजुर,
दालमै छन्,
त्यस्तो
सानो हो त नि, कुखुराको अन्डासम्म मान्छेले खाएको होला, माछाको अन्डा फाल्टै भेराइटिज हुन्छ। आज मेरो आदरणीय दाजुहरूको लागि।
यो त अझै
धेरै मिठो धेरै। अरू विषयमा चाहिँ म धेरै नभए पनि 15-20 मिनट बोल्न सक्छु। खानाको विषयमा चाहिँ उहाँहरूले विभिन्न व्याख्या विश्लेषण होइन खानाको, उहाँले यतिसम्म थाहा पाउनुहुन्छ तेल कति तातेर मासु
हजुर,
त्यो मतलब हुन्छ नि। अनि मिट मसला हालेको छ भनेदेखि प्याकेटको हालेको छ कि पिसेको हालेको छ त्यो पनि उहाँले ट्याक्क।
पिसेर आएछ। बाफ्रे, त्यस्तो विशेषज्ञ हुनुहुन्छ
होइन, खानाको चाहिँ हामी टिममा पनि खाना सम्बन्धी जस्तै म पनि खानाको एकदम धेरै सोख छ, तर जो त्यो जुन स्वाद लिएर खानुहुन्छ नि उहाँलाई त पैसा दिएर स्वाद लिएर खाएको हेरिराखौँ जस्तो पो हुन्छ त। कति मिठो मानेर त्यो पकाउने मान्छेलाई पनि नि होइन यतिकोलाई चाहिँ छोडिदिँदा हुन्छ हो, जे पकाइदिँदा पनि स्वादले होइन साह्रै स्वादले खानुहुन्छ।
होइन, मुखमा मिठास छ,
मुखमा मिठास अनि त्यो
हातमा चाहिँ जेसुकै भए पनि कला। फेरि बनाउनेमा चाहिँ उहीँ हो, बनाउने चाहिँ फेरि उहाँ 12 बजी राति पनि चट्ट बनाएर साथीभाइलाई पनि दुःख नदिइकन
होइन होइन होइन
आफैले।
मजाले खिलाउनु हुने के। तर म चाहिँ यता अब मुखले चाहिँ एकदम फेरि होइन, मलाई मिठो पनि लाग्छ हौ साँच्ची भनेको।
हजुर, यसकारण त हजुरहरूको जोडी
सुँगुरको मासुमा साग लगाएर त नि राम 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 राम
अब
मा कसम भनेको त्यतिखेर त मलाई त स्वर्गै यही हो कि जस्तो लाग्छ। अब अरू त कुरै छोडिदिउँ न, त्यो स्वर्ग पछिको कुरा हो, तर अहिले जो खाएर फिलहाल पाउने जुन छ आनन्द छ नि, त्यो त मासुमै छ नि हौ।
आनन्द मासु है खानेकुरालाई एकदम
तपाईँलाई मासुमध्ये पनि सबैभन्दा मिठो लाग्ने मासु चाहिँ के हो?
एकदम सुँगुर हो
सुँगुर हो। त्यसमा रोकेर रोकिँदैन।
यो त। अहिले नै पनि धेरै धेरै चिजले रोक्नु खोज्दैछ, तर म मानेको छुइनँ।
आन्तरिक तथा बाह्य तत्त्वहरूले।
यो आन्तरिक केही केही कुराहरूले रोक्नु खोज्दैछ, तर म आफै जिउ पेलाएर भए पनि मानेको छुइनँ, म खान्छु भन्नेमै छु।
तर म माने
अब हेरौँ कहिलेसम्म साथ दिन्छ, यो खानेकुरो छोडिनेवाला छैन।
बरु जिममा 2 घन्टा अरू एक्स्ट्रा गर्ने, 2 चोक्टा बढी खाने।
जिममा बढी
अनि हामीलाई पनि सोध्न मन लाग्छ नि त, नानी चाहिँ सन्तोकी मान्छेको जिउ ठुलो हुन्छ भन्छन्, अनि खास खाने त उसले पनि धेरै खाँदैन नि त, त्यो 2 चोटि 3 चोटि थप्ने त हो।
हजुर
अब हामीले फेरि त्यही 3 पनि हामीले 4 चोटि थप्नुपर्छ, उहाँले 3मा त्यतिको म्यानेजमेन्ट स्किल छ।
हजुर,
अनि हजुरलाई चाहिँ मनपर्ने सबैभन्दा के त लु भन्नु त, जस्तै यो आइटम चाहिँ मलाई मनपर्छ भन्दा के आइटम रहेछ?
मेरो पनि त्यही नै आउँछ, सुँगुरको मासु र रायोको साग भन्ने नै आउँछ।
अनि
मेरो पनि हाम्रो विशाल दाजुको जतिको बाल्यकालको कुराहरू सेयर गर्नुपर्दा त खानेकुरालाई दसैँ नै पर्खिनु पर्ने चाहिँ थिएन, तर हाम्रो पनि त्यस्तै हप्ता हाट बजार चाहिँ पर्खिनु पर्ने नै थियो।
अलिक सहर सहरमा भएर हो।
हजुर, हाट बजार चाहिँ पर्खिनु पर्ने हो। अनि मैले बेसरी खानु मन लागेर एकदम सङ्घर्ष गरेको चाहिँ चाउचाउ।
चाउचाउ हो।
चाउचाउ चाहिँ एकदमै हो। यस्तोसम्म सोच्थेँ कि सानोमा कहिले पैसा कमाउनु र एक प्याकेट डल्लै चाउचाउ किनेर।
मैले बुझेँ म।
र मेरो भाइहरूले पनि विदेश गएर आएर पैसा टन्न कमाएर एक कार्टन चाउचाउ किनेर चट्ट हामी बसेर खानुपर्छ, अगाइन्जेल खुवाउँ त्यतिखेर भन्थ्यो अरे क्या।
हजुर
हामी चाहिँ अलिक चलाक थियो, चाउचाउ गिजा पिल्सिने गरी खान्थ्यौँ क्या स्कुलमा।
हजुर है
र अब उनीहरू त्यति अब सानै थिए, उनीहरूको साथी साथी कुरा हुन्थ्यो अरे कि विदेश जाउँ आएर एक कार्टन चाउचाउ किनेर बसेर अगाइन्जेल खाउँ हो भन्थ्यो अरे क्या।
हजुर
भनेपछि खानुको लागि मान्छेले संसार पुगेर आएर पनि होइन।
ओ ओ ओ
सबै मिलेर खाउँ क्या फेरि। हेर्नु
अहिले हेर्नु न, तपाईँको भ्लगतिर हेर्नुहोस्, तपाईँको अरू अरू मान्छेको फोटोहरू हेर्नुहोस् होइन, उनीहरूले पोस्ट गरेकोमा संसारमा घुमेको भन्दा पनि धेरै चाहिँ खाएको नै पोस्ट गरेको हुन्छ क्या। अनि त्यहाँबाट पनि थाहा हुन्छ कि खानु कति इम्पोर्टेन्ट रहेछ क्या।
इम्पोर्टेन्ट रहेछ, मान्छेको कति चासोको विषय रहेछ त खानेकुरा होइन।
त्यो त अब एकदम के, अब हामीले देख्दाखेरि एकदम हाई लेभलको मान्छे, लो लेभल जो भए पनि त्यो खाने नै रहेछ क्या मेन चाहिँ।
हो
तपाईँ जेसुकै भन्नु, अहिले फोटो त्यो प्लेटमा आएको खानेकुरा पेटमा हाल्नुभन्दा अगाडि फेसबुक या इन्स्टामा हाल्ने सिस्टम आयो होइन।
स्टोरीतिर स्न्याप
अब नलजाइकन थप्नु, बरु त्यो काटौँला, थपेकोलाई काटेर यहाँ अलिकति ब्लोर गर्छु।
हुन्छ
म त थपेर खाइसकेँ। आखिर म मेरो चाहिँ लिनु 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 एकदम लोकल हो कि यतै यहीतिर कुद्दै गरेको अरे भनेर सुन्दै थिएँ म।
अनि केही छैन। मैले यो चाहिँ ट्राई गरेको छैन है, कस्तो भएछ।
अनि उल्टै गेस्टले होस्टलाई भनेको अरे नि त फेरि।
हजुर होइन, जुन ठाउँबाट यो ल्याइयो त्यो ठाउँबाट चाहिँ के छ त, अर्ग्यानिक बाहेक हामी लिँदैनौँ भनेर चाहिँ।
त्यही त यो के अरे खालि धराने कालो बुङ्गुर, धराने कालो बुङ्गुर भन्छ नि त काठमाडौँतिर।
हजुर हो
अनि एकजना मेरो काठमाडौँको साथीले चाहिँ धरानमा चाहिँ सुँगुर पाल्ने बाहेक अरू केही काम गर्दैन भनेर भन्यो कि एक दिन आएर हेर्नु धरानमा सुँगुर पालेकै कहीँ देखिँदैन क्या।
हजुर
हो कि भन्नु त त्यो त खालि ब्रान्ड नेम मात्रै भएको हो क्या। एक्चुली सुँगुरको राजधानी होइन नि धरान। धरान त त्यस्तो मजाले सुग्घर सफा यस्तो राम्रो बाटो पहिल्यै लाउरेहरूले बनाएको, तर खालि त्यो के भयो भने त्यहाँबाट ब्रान्ड नेम चाहिँ भयो क्या, बुझ्नुभयो कि होइन? अनि खास जाने चाहिँ यतैबाट हो भन्ने कुरो मैले जोड्न चाहेको हो क्या।
अलिक पूर्वबाटै।
हो, सुदूर पूर्वबाट सफासँगले वन जङ्गल छेउमा खोला नाला छेउमा चाहिँ यहाँनिर त्यो यो विशेष गरेर हाम्रो जुन हामीले लिन्छौँ नि च्वाचे, यो आइटम हुने हो।
हो
अब खाँदै गएपछि एकछिन नबोलौँ जस्तो पनि हुन्छ, तपाईँ पनि केही बोल्नु नि।
यो अलिकति हामीलाई मात्रै भन्दा पनि नि
त्यही त, मलाई नि बोली नै बन्द हुँदो
किन सुरु गरौँ न होइन अलिक केही
होइन। अब यस्तै गर्दा अगाउँदै गएपछि साथीभाइहरू याद आउनु स्वाभाविकै हो हाम्रो विशाल सरलाई।
आउँदै गएपछि यो साथीभाइलाई पनि होइन।
हल्का
यसो कि यो त हामी त खाँदैछौँ, सुरु गरियो मध्य दिनमा, अनि खिच्ने मान्छेले चाहिँ खायो कि खाएन कि उसले त बिचरा ऊ त अनि थुक निलेको निलै छ कि के हो।
म चाहिँ के गर्नु हो,
कुरा चाहिँ के आयो भने क्यामेरा छेउमा हुनुहुनेले चाहिँ खाना चाहिँ दियो, सब्जी चाहिँ दियो।
अलिकति आइटम।
होइन म त अघिदेखि क्यामेराम्यान सर यसो यसो गर्नुहुन्छ, म त साउन्ड आएन छ कि के भएछ कि भनेको त माछा ल्याउनु हो केटा हो तिमीहरू मात्रै। ए केटाकेटी हो। बेसरी मिठो र अझै मिठो कुराहरू भयो। आजको यो कार्यक्रमको नाम चाहिँ के राख्नुभएको छ हजुरले?
हजुर, कार्यक्रमको नाम सानो आकाश हो। जस्तो मैले क्वेसनै गर्न लागिरहेको थियो, यस्तो सानोको कुराहरू सम्झिँदै गर्दा चाहिँ तपाईँ आफूले आफैलाई नै हजुरले चाहिँ कस्तो खालको स्वभाव भएको एउटा केटो थिएँ जस्तो लाग्छ हजुरलाई?
चकचके गीत सित आयो भने नाचिहाल्नु पर्ने।
हजुर हजुर
अनि एउटा हिजो भर्खर पनि म भन्दै थिएँ कि मेरो घरमा मेरो छोराले काम बिगाऱ्यो अनि मेरो वाइफले चाहिँ किन गरेको भनेर भन्यो। छोरो हेर्दै थियो कि म घरमा प्रायः गरेर ठुलो स्वरले गाली गर्दैन कसैले पनि बच्चाहरूलाई। हिजो अचानक अलिक ठुलो स्वर भयो जस्तो लागेर गर्नु हुँदैन बच्चालाई ठुलो स्वरले, होइन म त खालि उसलाई भनेको बहिनीलाई के गरेँ भन्नु भएको के थियो भने पहिला पहिला त बुवा आमाले त पुरै यसरी हो नि त, नागिनले दिएको जस्तो हो नि त
हो हो
सबै हाम्रो बेलामा, अहिले त त्यति छैन। भइदियो के भने हाम्रो घरको अगाडिपट्टि एउटा अफिस थियो, त्यो अफिसमा स्टेपलर हुन्छ नि, म नम्बर 1 चकचके। अनि मलाई त्यति बेलै फेरि त्यो ल्यान्डलाइन फोन थियो कि त्यहाँनिर ल्यान्डलाइन फोनको त्यो यस्तो चाबी लाएर लक गर्थ्यो। त्यो लक गरेकोमा पनि म के गर्थेँ भनेदेखि सानै बच्चै छु, पेन के पेन यस्तोबाट यस्तो हालेर
नम्बर डायल।
नम्बर डायल गर्ने नि, उता उठाउँछ नि त, हेलो भन्नुहोस् भन्छ नि त, बोलिराख्ने, कसलाई खोज्नु भएको भने हजुरलाई नै हो भन्ने सानो बच्चा क्या।
हजुर ओ है, कस्तो खटा।
अनि एकदम चुलबुले एकदम कत्रो कत्रो बिल आउँथ्यो नि त्यो अफिसको फोनको, त्यो बस्दैन थियो नि त मान्छे, मतलब बस्थ्यो तर एकछिन यताउता गयो कि म गएर पेन लगेर केचक केचक, त्यो 90s किड्सहरूलाई धेरै थाहा होला मतलब त्यो के टेलिफोन ल्यान्डलाइन फोनमा चाहिँ लक सिस्टम हुन्थ्यो।
ओहो लक सिस्टम।
अनि यस्तो पेन हालेर म त्यो अफिसको फोनबाट गर्थेँ। एक दिन के भयो भने म त्यही त्यो अङ्कल यताउता खाजा खान जानुहुन्छ अनि म त्यसपछि त्यो फोनमा एट्याक हान्छु भन्ने थियो।
हजुर।
हेरिरहेको थिएँ, त्यो अङ्कल पनि के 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 गर्नु, ए बस्दै गर्छस् कान्छा, बस्दै गर है ल बाबु भन्नु हुन्छ भने त्यो अङ्कल ट्याक्क उठेर गयो। त्यहाँ स्टेपलर देखेँ क्या, त्यो खटाक खटाक गरेर
हजुर।
ए
आमा म स्वाट्ट गएर खटाक खटाक गरेर पुरा बन्दुक जस्तो लाग्यो मलाई त, खटाक खटाक म्यागजिनबाट त्यो गोली निस्केको जस्तो क्या, आम खटा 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 गरेर पुरा झऱ्यो क्या। एकछिन पछि त अड्केछ, खटा हुँदैन त, यस्तो खोलेको त त्यो मुख त आँ भएर भ्लात भयो नि त, त्यसको त्यो स्प्रिङ पनि, अनि त्यसको त्यो म्यागजिनबाट यति यति चाहिँ झऱ्यो क्या। मेरो दिमाग कलिलो दिमाग, त्यो टाइमको दिमागले के भयो थाहा छ, बिग्रियो अब,
बिग्रियो।
बाङबुङै भयो नि अब,
अँ।
आत्तिएँ म त अब एकछिन ला भन्ने भयो।
ओ।
त्यसपछि घर छोडेर हिँडेँ त म त, अब भागेको त अन्त होला भनेर।
ए। एउटा स्ट्याप्लरले।
अब कहाँ मार्छ नि त अब यो त यत्रो, अनि अफिसमा आएको, मैले त बडाङबुडुङ गर्थेँ, यसले त गएर मेरो बुवालाई भनिदिन्छ, हेर्दै गर भनेको थियो।
ओ। अफिसमा। ओ।
अब फोन यत्रो दिन गर्ने पनि मै रहेछु भनेर मेरै नाम आउँछ, सब दिमागमा लाग्यो, एकदम चुलबुले। अनि हिँडेँ अब यस्तो हेरेँ बुवालाई होइन, बुवा तल बसेर साथीहरूसँग के तास सास खेल्दै हुनुहुन्थ्यो।
हजुर।
ल बुवा म लागेँ भने मन मनै। एकछिनपछि फेरि आमा मसला पिन्दै हुन्थ्यो, आमा छोरो लाग्यो अब भने मन मनै, ठुलो काम बिगारे आज सरी भनेर मन मनै।
अँ। अँ। मनमा न।
अनि ए कहीँ त भन्नुभयो आमाले, हल्का आँखामा आँसु तल भनेको, भात खान आइज छिटो, भात पाक्न आँट्यो हुन्छ भन्यो। त्यहाँबाट अदुवा खोला भन्ने चाहिँ अहिले पनि, त्यति बेला ठुलो थियो कि, अहिले त सानो नाला जस्तो भइसक्यो कि, खोला पनि होइन अदुवा नाला भयो।
ओ। हजुर।
पहिला ठुलो खोला थियो, चौरी थियो, अनि वरिपरि कृष्ण हल भन्ने पारिपट्टि, त्यो पनि धेरै पछि बनेको कृष्ण हल पनि, त्योभन्दा अगाडि। अनि हाम्रो घरको छेउमा त्यो बाँसझ्याङै बाँसझ्याङ थियो कि, अहिले अतिथि सदन भन्ने भर्खर बनेको थियो। त्यहाँबाट त्यो खोलाको तिरैतिर बाटो थाहा छैन नि त, बच्चै हो, तर खोलाको तिरैतिर गयो भने मेरो सोचाइ के भने सिरियलमा हेरेको थिएँ कि, खोलै खोला हिँडेर गएपछि पुरा ध्यान गर्ने ठाउँ आएको थियो नि त, खोलै खोला गएको पर धिमाल बस्ती पुगेको थियो।
हो। ओ। ओ। ओ।
अनि भोक लाग्यो, अनि यसो सम्झेँ यति बेलासम्म त त्यो थाहा पाएको छैन होला, भात चाहिँ खाएर जान्छु, यो भातसँग जोडेँ।
ओ। ओ।
अनि बुवा आमासँग यति धेरै डर, फेरि फर्केर आएँ।
ओ।
सुरुमै भात खाएँ, मजाले भात खाएँ। अनि भात खाएपछि अब त्यो के छ त त्यो खाटा खाटा गरेको भनेर त्यो अफिसमा गएर यसो चियाको त त्यसैले पेट्याक पेट्याक गर्दैछ, फेरि
ओ।
काम गर्दैछ।
काम गर्दैछ, त्यही हो कि अर्को हो, हातैमा बोकिरहेछ, फेरि के गर्दैछ, छोड्यो भने थाहा पाउँथ्यो भन्छु। फुलको दिएको, अरे खान्छ तँ त अघि नभनी हिँडेछस् त, हँ झन् अफिस रुङ्दै भनेको त होइन होइन भने, एकछिन बस्छस् म यहाँ पुऱ्याएर आउँछु भने बसेँ।
अँ। अँ।
टक्क त्यो स्टेपलर छ नि त त्यहाँ, फोकस गरेँ सर गरेर ठ्याक्क स्टेपलर उठाएर यस्तो हेरेको त खाताको गरेको फेरि झऱ्यो नि त त्यो।
हो।
ए हेर झन्डै घर छोडेर आज सन्यासी भएर उता कहाँ ध्यानमा हिँड, भात खानुले गर्दा फेरि घर फर्केको नि म त भोक लागेर।
ओ ल, यो भातसँग
त्यसले गर्दा यो भात चाहिँ सक्नै पर्ने हुन्छ कि।
भात कति महत्त्वपूर्ण रहेछ परिवारसँगको पुनर्मिलन गराउने।
हो नि, नत्र त म भागेको नि।
हो।
त्यही भएर बच्चाहरूलाई धेरै गाली गर्नु हुँदैन क्या। एटलिस्ट उनीहरूले गरेका कुराहरू चाहिँ उनीहरूले फेस टु फेस भन्न सकोस्, मैले यो गरेँ गल्ती हो भने सरी, अति पनि मिलाउनु सक्छ भने मिलाइदेऊ भनेर होइन।
हो। त्यो
सो अहिले त युजली प्यारेन्ट्सहरू सबै गुड गार्जेन गुड प्यारेन्ट, त्यो प्यारेन्टिङ राम्रो छ अहिलेको।
गुड प्यारेन्टिङ राम्रो छ जस्तो चाइल्ड साइकोलोजीसँगै भएर कसरी बच्चालाई हुर्काउने भन्ने कुराहरू पनि छ।
एकदम छ अहिले चाहिँ छ।
हाम्रो हाम्रो एक्सपिरियन्सले सिकायो नि त हामीलाई होइन, यसो गर्नु हुँदैन रहेछ भनेर है।
हाम्रो बेलामा चाहिँ अलिकति हाम्रो बेलामा त पक्का दामी थियो नि त। अबै
फेरि घरमा मात्रै होइन नि त, स्कुल पनि फेरि बराबर हो नि त।
त्यस्तो भए म
स्कुलको चाहिँ केही छ हजुरको अनुभव भन्ने एकछिनमा सुनौला। यता हाम्रो विशाल सरको चाहिँ के छ, बच्चामा कस्तो हुनुहुन्थ्यो, कुनै रमाइलो क्षण?
स्कुलमा के छ स्कुल यो त मैले अहिलेसम्म भनेको थिइनँ। मासुको फ्लोमा माछा मिठो भएर माछाको अन्डाले जन्माइदियो त। भन्नु न।
बच्चामा अब त्यही त हो, अरू जस्तै नै हो। म चाहिँ अलि
तपाईँ गम्भीरै हुनुहुन्थ्यो कि चुलबुले हुनुहुन्थ्यो, त्यो चाहिँ स्पष्ट भनिदिनु त।
म चाहिँ जहाँ पनि अलिकति ग्यादरिङ गर्ने कि भेला बनाइहाल्ने, अनि गफ जोत्ने कि, अनि मेरो गफमा चाहिँ मान्छे एकदम झुम्ने, एकदम।
लिडर टाइपको। ओ
स्कुलमा पनि हामी उतापट्टि डाँडातिर जाने, अनि म एक्लै हुन्थेँ, अनि उनीहरू चाहिँ वरिपरि आउने कि, अनि म गफ गर्ने।
हजुर,
अब म त्यतिखेर अब होइन पहाडबाट झापा आएको, अनि झापाकै मेरो गफ हुन्थ्यो लगभग लगभग 15-20 दिन त यहाँको अब दिनु पऱ्यो नि त, चारालीबाट सुरु भएको दमकसम्मको गफहरू होइन, बिचबिचमा के के गर्यो होइन, यस्तो गाडी चढियो, अब उस्तो त्यस्तो टाइपकोहरू।
ओहो ओ ओ
अनि मसँग चाहिँ त्यस्तो त्यस्तो अलिक गफाडी गफाडी नै थियो कि पहिलेदेखि। अलिक गफ चाहिँ मान्छेलाई अलिक म सबैलाई मन्त्रमुग्ध बनाउने टाइपको त्यस्तोहरू खालको थिएँ। अब अलिक छुच्चो, अलि अलि झाडुक झुडुक गर्दाखेरि अलिक रिस पनि अलिक छिटो छिटो उठ्ने कि, त्यस्तो सबै खालको थिएँ।
मिठो किसिमको गफ दिने खालको त्यस्तो मिक्स हुनुहुन्थ्यो।
मिक्स।
जस्तो गाडीको कुरा आयो, गाडी चाहिँ सानैबाट चढ्नुभयो कि?
म होइन, म चाहिँ यस्तो हो, अब म खास चाहिँ के हो भन्दाखेरि म जन्मेदेखि यतिसम्म आउँदाखेरि म सबैभन्दा धेरै बसेको झापा हो। पहाड त म लगभग 10देखि 11 वर्षसम्म मात्रै बसेँ कि मास्टर पहाड चाहिँ मेरो घर हो।
हजुर,
किनभने म 6 वर्षसम्म चाहिँ फेरि इन्डिया म जन्मेकै इन्डिया, अनि त्यहाँबाट त्यहाँ पनि 1 चाहिँ पढिहेऱ्यो, अन्त अलिक सानै थिएँ, त्यति पार लागेन।
ए
अन्त त्यहाँबाट यता आएको। त्यसले गर्दाखेरि गाडी त मैले अब जन्मजातै उहाँकै भए पनि यता देखेको।
जन्मजातै भए भनेपछि यता देख्नुभयो। त्यही त आजको यो हाम्रो खानपिन कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई?
कार्यक्रम भन्दा पनि खानेकुरा राम्रो छ। यो कार्यक्रम त उता उहाँहरूलाई कस्तो लाग्यो है, फर्स्ट टाइम।
कार्यक्रम त हेरेपछि यसको प्रतिक्रिया दिउँला।
हजुर
अनि यो नानीको फर्स्ट यो युट्युब च्यानल जुन बनाउँदै हुनुहुन्छ त्यसको लागि लक्षणा बहिनीलाई, हाम्रो चेलीलाई पनि बधाई शुभकामना छ। र यो चाहिँ ओपनिङको उपलक्ष्यमा हामीलाई बोलाएर पोखरीबाट माछा समातेर चाहिँ बिचरा राम्रो खालको मिठो सुँगुर चुवाचे सहितको र यो जुन एउटा भलाकुसारी गर्ने मौका जुर्यो त्यसको लागि धन्यवाद। र आदरणीय दर्शकहरू, हामी बोल्दै जाँदाखेरि हजुरहरूलाई मिठो लागेर अचानक मुखमा पानी आयो भने त्यसलाई क्षमा प्रार्थी छौँ। भन्दै अब फिनिसिङ लाइनमा आउँदा ओ मिठो गरेर खायो कि तकमिले भनेर तल्लोपट्टि कमेन्टमा गफ मिठो होस् कि नहोस् खुवाइ मिठो हुनु पर्यो। र हाम्रो बसाइ हाम्रो खुवाइले हजुरहरूलाई पनि हजुरहरूको सानो बच्चा बेलाको खुवाइको यस्तो केही कुरा याद आयो भने नानीको यो युट्युब च्यानलको मुनि कमेन्टमा लेख्नु होला, हामीलाई खुसी लाग्छ। र यस्तै यस्तै कार्यक्रम अझै खाने कार्यक्रमहरू बनाउँदै जानु, बोलाउनु हामीलाई। र एक दिन अगाडि भन्यो भने हामी तयारी नखाइकन गर्छौँ भन्दै अब अरू केही नानी?
हजुर, धेरै धेरै धन्यवाद यो समयको लागि आइदिनु भयो। यसरी बसेर खानाको निम्ति एकदम रमाइलो भयो। र अन्तिममा हाम्रो यो हेरिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ हाम्रो विशाल दाजुले?
विशाल दाजु, मैले त भने
मेरो पनि अब कुरा त त्यही हो। सबभन्दा पहिले त अब यति राम्रो व्यवस्थापन होइन, यो चाहिँ आज फेरि यो व्यवस्थापन सँगसँगै बहिनीको चाहिँ अब युट्युब च्यानलको पहिलो अतिथिको रूपमै हामीलाई यहाँ बोलाएर यस्तो खानपिनसहित गर्ने जुन अवसर बहिनीले दिनुभयो त्यसमा बहिनीलाई विशेष गरेर धन्यवाद। र अब बाँकी अब आउने हरेक चिजहरू हरेक दिनहरू सफल बनोस्, राम्रो बनोस् होइन, अब यही हो।
दिनहरूमा
र फेरि पनि काठमाडौँबाट आउँदाखेरि चाहिँ 2 दिन 3 दिन अगाडिदेखि जानकारी गराएमा हामी ग्रिन टी मात्रै खाएर
यसको
यसको फेरि हामीले जानेछौँ कति व्यवस्था गर्नुपर्छ भनेर।
हुन्छ, दाजुहरूप्रति पनि धेरै धेरै धन्यवादी छु।
अब
यो मेरो नयाँ प्रयासलाई यो पहिलो श्रृङ्खला नै तपाईँहरूको आशीर्वादसँगै मैले सुरु गर्ने सुअवसर पाएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यस दिनसम्म हेरिदिनु भयो। र आउने श्रृङ्खलामा नयाँ अतिथिसँग नयाँ परिकारसहित नयाँ स्वादमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, सेवारो।
खाँदा खाँदै पो नमस्कार।
तपाईँ दर्शकहरूलाई आजको हाम्रो यो खानपिनसँगैको कुराकानी कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र मेरो यो प्रयास नौलो प्रयास हो।
पहिलो प्रयास हो। अनि कस्तो तरिकाले मैले यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ, तपाईँहरूसँग केही आइडिया छ भने पनि तपाईँहरूले कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। र यो ठाउँ हामीलाई उपलब्ध गराइदिनु भएको निम्ति विशेष धन्यवाद हाम्रो वीरबहादुर राई दाजुलाई दिन चाहन्छु। र तपाईँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। र अर्को श्रृङ्खलामा नयाँ अतिथिसँग नयाँ तरिकाले उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।